नमस्कार। आज 2081 माघ महिनाको 6 गते, जनवरी 19 तारिक। 0.48% अर्थात् 12.58ले बजार बढेको छ र नेप्से इन्डेक्स 2601.21मा पुगेको छ। आज नेप्से हरियो भएको छ। अब केही दिनको गिरावटपछि हरियो देखिँदा के यो गिरावट थामिने सङ्केत हुन सक्ला या भनौँ यो गिरावटकै बिचमा भएको एउटा सामान्य वृद्धि मात्रै होला कि, यो डाउट त एउटा ट्रेडरको मेन्टालिटीमा आइ नै हाल्छ। यही विषयवस्तुलाई केन्द्रबिन्दुमा राख्दै आजको बजारको विश्लेषण लिएर उपस्थित भएको छु। बजारको डेली एक्टिभिटिज, टेक्निकल एनालिसिस अनि त्यसपछि सार्वजनिक मिडियामा प्रकाशित समाचारहरूको विश्लेषणसहित लागौँ आजको विषयवस्तुतिर। आज 6 अर्ब 25 करोडको कारोबार भएको छ। 1 करोड 29 लाख किताको कारोबार भएको देखियो। 1 बजेसम्म बजार तलमाथि तलमाथि गरिराखेको थियो भने 1 बजेपछिको बजारले आज हरियाली ल्याएको छ। हुन त अन्तिम प्रहरमा करिब करिब 2 बजेपछि सप्लाई पनि आएको हो, तर त्यो सप्लाईले रातो बनाउन सकेन बजार। हरियोमै आजको बजार टुङ्गिन सफल भयो। 171वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्। 68वटा कम्पनीका लगानीकर्ताहरूले आजको वृद्धिमा पनि गुमाएका छन् भने 4वटाको चाहिँ कुनै पनि परिवर्तन भएन। यदि सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आज होटल एन्ड टुरिज्म रातो देखिएको छ, त्यस्तै म्युचुअल फन्ड रातो छ, त्योभन्दा बाहेक आज सबै हरियो छ। हरियोमा पनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा 2.5%, फाइनेन्स इन्डेक्स 2.32ले बढेको छ। अन्यमा भने सामान्य नेप्सेकै एभरेजको चेन्जेस छ। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने बिएनएल, विन नेपाल लघुवित्त, एसपिसी, एनआरएम र एनएमबीको यो डिभेन्चर रहेको छ। त्यस्तै टप लुजर्समा हेर्नुहुन्छ भने एसएमएचएल, एनआइसिएसएफ अनि आरएफपिएल, केबिएलको डिभेन्चर, त्यस्तै युएचइडब्लुए यो चाहिँ टप लुजर्सको छ। एनआरएन, एसएमएचएल, तमोर, सिन्धु र पिएफएलमा टर्नओभर धेरै भएको छ। 72,000 ट्रान्जेक्सन भयो, 325वटा स्क्रिप्टको कारोबार भएको छ। आजको बजारपछि 43 खर्ब 14 अर्बको मार्केट क्यापिटलाइजेसन नेप्सेमा कायम भएको देखिन्छ। यो जानकारीपछि अब आजको टेक्निकल एनालिसिसतिर लागौँ। आज सामान्य किसिमको हरियाली क्यान्डल बनेको छ, त्यस्तो मिनिङ नै देखिने किसिमको लोवर स्याडो या स्याडोको उपस्थिति छैन। यहाँ सपोर्ट जोन एउटा लगातार यो रेटमा यो जोनमा चाहिँ रिसेन्ट टाइमको कुरा गर्ने हो भने पनि 4 दिनदेखि बजारले यो रेन्जलाई अर्थात् 2581लाई रेस्पेक्ट गरिराखेको छ। योभन्दा अगाडि जनवरी महिनामा पनि यो बेलामा बजारले राम्रो लोवर प्राइस रिजेक्ट गरेको थियो। यो एरियालाई जनवरीको पहिलो सातादेखि नै राम्रो रेस्पोन्स छ। त्यसपछि त्योभन्दा अगाडि पनि केही पिक एन्ड ट्रफहरू चाहिँ यो जोनमा देख्न सकिन्छ। यसर्थ यो बेला एउटा राम्रो सपोर्ट जोन र सपोर्ट जोनमा चाहिँ केही सेलिङमा हिचकिचाहट, बाइङमा केही इन्ट्रेस्ट भएको केही दिनको बजारले, हुन त हरियो देखिएको बजार चाहिँ धेरै पछि हरियो क्यान्डल बनेको आजै हो। लगातार 6वटा रातो क्यान्डल पछि आज हरियो क्यान्डल बनेको छ। तथापि रातो क्यान्डल बने पनि केही दिनदेखि बजारमा चाहिँ के भएको छ त, वृद्धिलाई निम्ता दिने खालका, यो गिरावटलाई चाहिँ अलिकति चुनौतीवाला क्यान्डलहरू चाहिँ बनिराखेको छ। त्यही कुराको एउटा घटनाको रूपमा आजको वृद्धिलाई मैले लिएको छु। अब यहाँ भएको वृद्धिमा कतिको शक्ति हुनेवाला छ, भोल्युममा के देखिन्छ भन्दा भोल्युममा पनि केही न केही एभरेज लाइनको निकट भोल्युमहरू चाहिँ आइराखेको छ होइन। अब 20 दिनको एभरेज भोल्युमको रेटले हेर्ने हो भने चाहिँ आजको क्लोजिङ 20 दिनको एभरेज भोल्युमभन्दा राम्रो छ र एभरेजलाई टच गर्न थालेको चाहिँ 6 जनवरीदेखि हो। तसर्थ भोल्युममा पनि केही न केही रेस्पोन्स हामी देख्न सक्छौँ। माथि पनि मुभिङ एभरेज एकचोटि लगाएर हेरौँ। हामी 20 दिनको मुभिङ एभरेजभन्दा तल छौँ प्राइसमा चाहिँ, तर भोल्युममा चाहिँ 20 दिनको एभरेज भोल्युमभन्दा केही राम्रो छौँ। भन्नाले त्यस्तो चर्चै गर्नुपर्ने राम्रो चाहिँ छैन। केही न केही यो भोल्युम लाइनभन्दा चाहिँ एभरेज भोल्युम लाइनभन्दा माथितिर यो भोल्युमको बारहरू देखिनुले भोल्युममा केही डाइभर्जेन्स छ कि भनेर चाहिँ आकलन गर्न सकिन्छ। ट्रिपल बटमको बजारले चाहिँ सङ्केत चाहिँ दिएको छ। यतिसम्म चाहिँ एनालिसिस गर्न मिल्यो।
तर जुन डोजी क्यान्डल बन्यो, इन्भर्टेड ह्यामर बन्यो, यसलाई यो वृद्धिको निम्तालाई बजारले स्वीकार गरेको छ भन्ने कुरा चाहिँ 2618को ब्रेकपछि मात्रै पुष्टि हुन्छ। तसर्थ आजको वृद्धिलाई अब यो टप बटम लाग्यो, अब बढ्ने नै हो, त्यो टाइपको कुरा गर्नु हतारो हुन्छ। 2616को ब्रेकआउट पछि ए आजको बायरहरूमा केही दम देखियो है भन्ने कुराको हिसाब किताब निक्लिन्छ है त। अब समग्रमा बजारमा हाईहरू चाहिँ तल तल बन्दै गरेको पनि देखिन्छ होइन, यो हाईभन्दा यो हाई तल। अब यहाँबाट हुने वृद्धि डेफिनेटली यो जतिले घट्यो त्यसको बिचसम्म त वृद्धिको प्रयासले डिजर्भ गर्छ 2637सम्मको। त्यसपछि यहाँबाट बटम लगाएर भएको वृद्धिले चाहिँ हाईमै चुनौती दिनुपर्छ के, अर्थात् 2670, यो 2780देखि फियर जुन क्रिएट भएको थियो यो कुराको अन्त्य भयो भन्नको लागि अहिलेको लागि 2630देखि 40को रेन्ज ब्रेक गरेपछि, अर्थात् रिसेन्ट टाइममा जतिले घट्यो आधीले बढ्दा पनि यदि बजार घटेन भने चाहिँ फियरै सकिएको कुराको पुष्टि चाहिँ त्यो बेलामा हुन्छ। त्यसको लागि हामी फिबोनाकी पनि लगाउन सक्छौँ। सानो टाइम फ्रेमको एनालिसिस गर्न चाहन्छु किनकि धेरै ठुलो टाइम फ्रेमको एनालिसिस गर्ने बेला भएको छैन। यो वृद्धिमा केही न केही शक्ति छ भन्ने कुराको सङ्केतको लागि यो 23%को जोन, यो 38%को, यो चाहिँ 2623को 50%को जोन ब्रेक हुनु पर्यो है त। त्योभन्दा पनि सर्ट भनेको रिसेन्ट टाइमको क्यान्डलको हाई है त। अब हामीले हाम्रो रिस्क वहन क्षमता कस्तो हो त भन्ने हिसाबले डिसिजन लिने। धेरै नै सेफ्टी अपनाउन खोज्दाखेरि मार्जिन कम हुन्छ, मार्जिन धेरै खोज्दाखेरि सेफ्टी हुँदैन। तसर्थ आफ्नो व्यवहार अनुसार कुन लेभललाई कन्फर्मेसन मान्ने भन्ने कुरा त्यो आफैले डिसाइड गर्ने हो। तर मोटामोटी टेक्निकल एनालिसिसको मूल्य मान्यता अनुसार यो वृद्धि भ्यालिड भयो भन्नलाई एटलिस्ट अगाडिको क्यान्डलको हाई ब्रेक हुनु पर्यो, एटलिस्ट जतिले घट्यो त्यसको 38%देखि 50% ब्रेक हुनु पर्यो होइन। त्यसपछि फियर सकिँदै गएको कुरा पुष्टि हुन्छ। यो 9 दिनको मुभिङ एभरेज थियो, यो 20 डेज लगाउन चाहन्छु। 20 डेजको पनि लगभग त्यही रेट हो, अघि नै मैले 9 दिन लगाएर हेरेको रहेछु। अब अरू मोमेन्टम इन्डिकेटरहरू पनि हेरौँ होइन। आरएसआई नन ट्रेन्डिङ जोनमा छ 43मा, एमएसिडी जहाँ बाई सेल बाई सेलका बिचमा अहिले एमएसिडी साइडवेजमा छ प्राइस जस्तै, तर हिस्टोग्रामको नेगेटिभ एरियामा छ। पोजिटिभ एरियामा नगएसम्म हामीले बुलिसको व्याख्या गर्नु हतारो हुन्छ। पिभोट पोइन्टमा पनि हामीले कमसेकम पिभोट त ब्रेक गर्नुपर्छ भन्ने मान्यता छ। अघि नै भने जस्तै 2636को ब्रेकआउट अनि त्यसपछि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि ब्रेक गरेर माथि क्लोजिङ दिनुपर्छ। त्यो हिसाबले पनि हो, बटम लागेको हिसाबले सपोर्ट जोनको हिसाबले वृद्धिमा केही दम हुन सक्छ है भन्ने हुन्छ। तथापि हामीले केही एउटा मिनिमम लेभलको कन्फर्मेसन पनि वेट गर्नुपर्ने हुन्छ। अब यही कुरा हामीले आवरली टाइम फ्रेममा पनि सक्छौँ र आवरली टाइम फ्रेमले चाहिँ हामीलाई के कुराको गाइडलाइन दिन्छ भन्दाखेरि मिनिमम लेभलको कम्युनिकेसनमा पनि हामी अब के रेडी भयौँ भन्ने कुरा। जस्तै आवरली टाइम फ्रेममा कमसेकम एउटा हायर हाई बन्नुपर्छ, लगभग त्यो पनि 2609को ब्रेकआउट सँगसँगै आवरली टाइम फ्रेममा एटलिस्ट एउटा हायर हाई क्रिएट हुन्छ। ल, अब बायर र सेलरको हामीले मोटामोटी करिडोर प्राप्त गऱ्यौँ होइन। अब कुन कुन एरिया वेट गर्ने भन्ने कुरा एटलिस्ट बायरहरूको स्टप लस हिट हुन्छ 2580को ब्रेकआउट सँगसँगै, सेलरहरूको स्टप लस हिट हुन्छ यो 2616को ब्रेकआउट सँगसँगै। अब यसमा पनि अलिकति सेफ्टी अपनाउने हो भने एटिआर भ्यालुको आधारमा बायर र सेलरले कन्फर्मेसन लिन सक्छन्। अहिलेको एटिआर भ्यालु भनेको 36 हो। अब आजको नेप्सेको क्लोजिङ भनेको चाहिँ 2601 हो होइन। त्यही भएर 2637को रेन्ज चाहिँ माथिको रेन्ज हुन्छ, सेलरहरूको स्टप लस रेट हिट हुन्छ लगभग यो एरिया जति है, यो एरिया। अनि तल तल चाहिँ अराउन्ड 70तिर, 2570तिर। यो चाहिँ हाम्रो पछिल्लो 14 दिनमा नेप्सेले हाई र लो बिचको एभरेज भनेको 36 हो।
तसर्थ कुन हदसम्मको गिरावट नर्मल हो भन्दा 2570 सम्मको गिरावट नर्मल हो। अनि कुन हदसम्मको वृद्धि नर्मल हो त भन्दा 2609सम्म, 2636 सम्मको नर्मल हो। त्यो हिसाबले यो दुईटाका बिचमा चाहिँ लगानीकर्ता के चाहन्छन् भन्ने कुराको पुष्टि हुन बाँकी छ। आजसम्मको डाटा हेर्ने हो भने सपोर्ट जोनमा केही न केही रियाक्ट गर्दा सेलरहरूमा केही हिचकिचाहट आएको चाहिँ प्रष्ट रूपमा देख्न सकिन्छ है त। त्यही भएर यो विभिन्न करिडोरहरू आउँछ, हामीले जति राख्यो त्यति आउँछ होइन। अब अलिकति सेफ्टी कुर्नेले चाहिँ अलि लजिकल ढङ्गले लिनु पर्यो। सम्भावना के छ त, माथितिरको छ कि तलतिरको छ भन्ने कुरा चाहिँ हामी नर्मल्ली मन्थली टाइम फ्रेममा र मुभिङ एभरेज 200को हिसाबले हेर्ने हो भने चाहिँ हामी बुलिसमा छौँ। यो कुरा हो, बुलिस खुम्चेको चाहिँ यथार्थ हो, तर बुलिस सकिएको, बुलिस चाहिँ अब बियरिसमा रूपान्तरण भएको भन्ने त्यस्तो लजिकल आधारहरू चाहिँ कहीँ पनि देखिँदैन है। 200 दिनको मुभिङ एभरेजभन्दा बजार माथि छ। यसैका बिचमा हामीले मन्थली टाइम फ्रेममा पनि लामो समयदेखि ब्रेकआउट भएर हामीले देखेका छौँ। यहाँ पनि एउटा इन्भर्टेड ह्यामर बन्न खोजेको छ मन्थली टाइम फ्रेममा पनि। अब आज 19 तारिक भयो, जनवरी महिनाको क्यान्डल राम्रो छ। जनवरी महिनामा यो रातो मात्रै भएन भने एउटा सिमेट्रिकल प्याटर्न मन्थलीमा पनि हुन्छ। यो बुलिसको एउटा शक्ति चाहिँ केही कमजोर भएको हो, तथापि यहाँ एउटा सिमेट्रिकल प्याटर्नको कता ब्रेकआउट हुन्छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। त्यही भएर जनवरी महिनाको क्यान्डल इम्पोर्टेन्ट छ। लामो समयको ब्रेकआउट पछि भएको हुनाले यी गिरावटहरू चाहिँ खरिदको अवसर नै हुने देखिन्छ। 77% स्टक्सहरू 200 दिनको एभरेजभन्दा माथि छन्, 39% स्टक्सहरू चाहिँ 50 दिनको एभरेजभन्दा माथि छन्। सर्ट टर्ममा हाइड्रो पावर, होटेल र माइक्रो फाइनेन्सले लगानीकर्तालाई केही फाइदा र कम क्षति दिएका छन्। अर्थतन्त्र चलायमान हुँदै गएको र सिडी रेसियोमा पनि बटम लागेको कुरा चाहिँ यहाँ देख्न सकिन्छ है। अब सार्वजनिक मिडियामा प्रकाशित समाचारहरूमा पनि केही नोटिस लगाउँ। डोनाल्ड ट्रम्पले सार्वजनिक गरे आफ्नै क्रिप्टो करेन्सी, बजार पुँजीकरण 5.5 अर्ब डलर पुग्यो। क्रिप्टोमा एउटा नयाँ आयाम पनि अब मान्न सकिन्छ यस्तोलाई होइन। गुराँस लघुवित्तको नाफामा 100% वृद्धि, प्रमुख सूचकहरू यस्ता छन् भनेर अब मिडियाहरूमा आउन थालिसकेका छ। सेकेन्ड क्वार्टरको रिपोर्टहरू धमाधम प्रकाशित भइराखेका छन्। अब रिपोर्टले पनि अलिकति बजारलाई लिफ्ट गर्छ कि हेरौँ अब कस्तो रिपोर्ट आउँदो रहेछ। सम्भव भएसम्म यहाँहरू समक्ष म इन्डिभिजुअल कम्पनीहरूको रिपोर्ट ल्याउने कोसिस गर्नेछु। न्यूनतम 500 किता भर्नुपर्ने एसएमई कम्पनीहरूको आइपिओ ल्याउने प्रक्रिया अब कसरी अगाडि बढ्छ भनेर अहिले रिसेन्ट टाइममा सबैभन्दा बढी चर्चा भएको पनि यही हो होइन। तपाईँलाई सर्टकटमा भन्नुपर्दा यो इन्डियाको यो कपी हो होइन। इन्डियामा पनि यस्तो कुराहरू छ। विभिन्न मेन लाइन भन्ने एउटा हुन्छ, अनि त्यसपछि यो एसएमई भन्ने साना कम्पनीहरूको चाहिँ छुट्टै प्लेटफर्म हुन्छ, त्यसको तरिकै अलग हुन्छ। मेरो विचारमा केही समय अझै लाग्छ। सिडिएससीले आफ्नो सिस्टम तयार पार्नु पर्यो, नेप्सेले पनि पार्नु पर्यो, अलग किसिमको ट्रेडिङ सिस्टम डेभलप गर्नु पर्यो होइन। त्यो हिसाबले अनि अर्को कुरा न्यूनतम 500 किता भर्ने 10 किते सिस्टमलाई पुनरावलोकन गर्ने भनेर जुन समिति पनि गठन गरेको थियो, त्यसको फाइदा र बेफाइदा दुवै छ होइन। सम्भवतः त्यही नीति सँगसँगै नै यसलाई जोडेर हेर्नु पर्ला। हिमालयन लाइफ इन्सुरेन्सको बोनस सेयर घोषणा, कर सेयर धनी आफैले तिर्नुपर्ने भन्ने न्युज छ। कति पर्सेन्ट घोषणा भयो? 14% बोनस सेयर प्राप्त गर्दै हुनुहुन्छ र करको लागि चाहिँ यसको सेयर रजिस्ट्रारको कार्यालयको वेबसाइटमा अप टु डेट रहनुहोला। आरएसडिसीले पनि यो दोस्रो क्वार्टरको रिपोर्ट निकालेको छ र नाफासँगै प्रति सेयर आम्दानी घटेको रिपोर्ट छ। आज Guardian Micro Life Insurance IPO allotment भएको छ र 1,84,500 जनालाई यो परेको छ। सबै पर्नुहुने महानुभावहरूलाई बधाई छ है। अनि नेपालको पब्लिक डेट चाहिँ 2500 बिलियन क्रस गरेको छ र जिडिपीको 44% ओगटेको छ। यसलाई बेलैमा अलिकति बुझिएन भने, राज्यले हेरेन भने भोलि विकराल स्थिति आउन सक्छ होइन। हामी जन्मदै ऋण बोकेर आएका छौँ। यो चाहिँ ब्रोकर होल्डिङबाट यहाँहरूले चाहिँ लगानी डिसिजन लिनुहुन्छ नि। यो सेयर संसारमा एउटा न्युज भन्नाले यो केही समय अगाडि एउटा न्युज पब्लिस भएको थियो, आर्टिकल। यो चाहिँ फलानु ब्रोकरले यति होल्ड गरेको छ, यति सेल गरेको छ, बाई सेलको स्ट्राटेजी बनाएको देखिन्छ र त्यसको पछाडि लजिक के छ भनेर यो न्युज, यो एउटा आर्टिकल पनि आएको छ। यसको यो पढ्नुभयो भने पनि केही न केही तपाईँले को आँखा खुल्नेछ है त। आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।